म चाहिँ निला घिमिरे, चाँगुनारायण नगरपालिका सामाजिक विकास शाखा प्रमुखको रूपमा कार्यरत छु। विगत 5 वर्षदेखि चाहिँ यस नगरपालिकामा कार्यरत छु। खास गरी सामाजिक विकासको क्षेत्रमा मेरो शाखा अन्तर्गत चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, पञ्जीकरण तथा चाहिँ सामाजिक सुरक्षा, अपाङ्गता, यो अन्य लक्षित कार्यक्रमहरू, दलित जनजाति, आदिवासी जनजाति, त्यस्तै गरेर चाहिँ लैङ्गिक अल्पसङ्ख्यकहरू समेतको कार्यक्रमहरू चाहिँ मेरो शाखा अन्तर्गतबाट सञ्चालन हुने गरेको छ। यो चाहिँ अब हामी चाहिँ उपत्यकाभित्र भएर पनि अलिकति पछाडि परेको वर्ग, सामाजिक विकास भन्ने बित्तिकै अलिकति समाजमा पछाडि परेको विभिन्न शैक्षिक, आर्थिक, राजनीतिक, प्रशासनिक विभिन्न दृष्टिकोणबाट चाहिँ पछाडि परेको वर्गसँग काम गर्ने भएको हुनाले र खास गरी संरक्षणको आवश्यकता भएका अपाङ्गता, ज्येष्ठ नागरिक, अनि त्यस्तै गरेर चाहिँ दलित बालबालिकाहरू, अनाथ असहाय बालबालिकाहरू, अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन, संरक्षण, सामाजिक सुरक्षा जस्ता कुराहरू चाहिँ एकदमै सबैले सामान्य भाषामा बुझ्ने गरेको, तर चाहिँ सबैको दृष्टिकोणमा नपर्ने, सबैको दृष्टिमा पनि नपर्ने, कार्यक्रमहरूमा पनि प्राथमिकतामा कम प्राथमिकता पर्ने र यो खास गरी विपद व्यवस्थापनको सन्दर्भमा पनि अलि यो वर्गलाई प्राथमिकता दिनुपर्ने, संरक्षण क्षेत्र अन्तर्गत राखेर चाहिँ काम गरिनुपर्नेमा अलिकति कम प्राथमिकतामा पर्ने गरेको हुनाले नै यो सामुदायिक रूपमा पनि पछाडि पर्ने, सामाजिक रूपमा पनि पछाडि पर्ने, उहाँहरू आफै स्वयं पनि साक्षर मात्रै भएर नहुँदाखेरि यो शैक्षिक चेतना चाहिँ हामी कहाँ कम भएको, शैक्षिक सहभागिता भए पनि शैक्षिक चेतनाको कमीले गर्दाखेरि पनि यस्ता क्रियाकलापहरूमा चाहिँ सामाजिक जागरुकता नभएको कारणले गर्दाखेरि हामीले सामान्य यो अवेरनेसका क्रियाकलापहरू पनि सञ्चालन गर्नु नपर्ने अवस्थामा पनि गर्नु परिराखेको छ। त्यो चाहिँ किन आवश्यक छ र भन्दा पनि एकदमै जरुरी देखिएको हुन्छ। हामीले सामान्य मानिराखेको कुराहरूलाई पनि चाहिँ हामीले एक त्यसले चाहिँ दीर्घकालीन रूपमा असर पार्ने क्रियाकलापहरू चाहिँ सञ्चालन भएको गरेको पाइन्छ। त्यसको निराकरणको लागि चाहिँ चाँगुनारायण नगरपालिकाले विभिन्न खालका क्रियाकलापहरू सामुदायिक रूपमा मनोपरामर्शदेखि लिएर व्यक्तिगत सामूहिक मनोपरामर्श, त्यस्तै गरेर चाहिँ सचेतना, यो सामाजिक सुरक्षाको विषयमा जानकारीमूलक प्रचार प्रसार, यो चाहिँ हामीले यो अन्य सञ्चारका माध्यमहरू मार्फत पनि र सामुदायिक रूपमा सचेतनाका क्रियाकलापहरू मार्फत, तालिम मार्फत, भेलाहरू मार्फत, सार्वजनिक सुनवाईहरू मार्फत चाहिँ हामीले गर्ने गरेका छौँ। त्यस्तै अब यो चाहिँ विभिन्न यो परम्परागत रूपमा लोप हुने लागेका संस्कृतिहरूको संरक्षण, उनीहरूको चाहिँ क्षमता, सिप, कला कौशललाई पनि चाहिँ संरक्षण गर्नको लागि चाहिँ यो शाखाले काम गरिराखेको छ। हाम्रो चाहिँ सांस्कृतिक रूपमा चाहिँ एकदम पुरातात्विक सम्पदा भएको, विश्व सम्पदा सूचीमा भएको चाँगुनारायण नगरपालिका पनि भएको हुनाले यसका आसपासका संस्कृतिहरूको संरक्षण गर्ने, त्यस्तै गरेर चाहिँ त्यसभित्र रहेका क्रियाकलापहरू, जात्रा पर्वहरूको चाहिँ संरक्षण गर्ने, तिनीहरूको व्यवस्थापन गर्ने र त्यो विषयमा नगरवासीलाई र खास गरी हाम्रो नगरपालिकाको माध्यमबाट हामीसँग भएका सम्पदाहरूको व्यवस्थापनको लागि पनि काम गरिराखेका छौँ। यसबाट चाहिँ अब आम नागरिकलाई चाहिँ आफ्नो नगरपालिकाको साथसाथै अरूलाई पनि हाम्रो नगरपालिकाभित्र भएका क्रियाकलापहरूको बारेमा जानकारी गराएर नगरपालिकाको चाहिँ खास गरी सामाजिक, हामीले चाहिँ सामाजिक एउटा स्तरलाई, नागरिक स्तरलाई चाहिँ अगाडि बढाउनको लागि काम गरिराखेका छौँ। चाँगुनारायण नगरपालिकाको चाहिँ मूल नारा, हाम्रो दीर्घकालीन उद्देश्य नै के छ भने कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाँगुनारायणको मूल आधार भन्ने चाहिँ हाम्रो नगरपालिकाको थिम रहेको छ। त्यही अनुसार चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गर्ने, समुदायलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने चाहिँ गरेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ लील प्रकाश चन्द हो। पेसाले म पत्रकारिता गर्छु। खास गरी चाँगुनारायण नगरपालिकाको आयोजनामा दलित समुदायका महिला दिदीबहिनीहरूको लागि 5 दिने नेतृत्व क्षमता र सिप विकास तालिम अन्तर्गत हामी यो ठाउँमा आइपुगेका हौँ। र विशेष गरी अहिलेको दलित समुदायमा रहेका महिला दिदीबहिनीहरूको समस्या के छ, पहिलो कुरा त हामीले त्यो उहाँहरू के चाहनुहुन्छ भन्ने बारेमा सुरुमा हामीले उहाँहरूको विचार, जिज्ञासा, सुझाव त्यो लियौँ। त्यसपछि चाहिँ खास गरी नेतृत्व विकास, उहाँहरूलाई आफ्नो समस्या छ, आफ्नो अभाव छ, त्यो अभाव कसरी अरूसँग चाहिँ माग्ने अथवा आवाज कसरी बुलन्द बनाउने, त्यसको लागि नेतृत्वदायी भूमिका कसरी निर्वाह गर्ने भन्ने बारेमा उहाँहरूसँग छलफल भयो। र यो 5 दिनको दौरानमा चाहिँ उहाँले आफ्नो मनको डर कसरी हटाउने, जस्तो सार्वजनिक विभिन्न सभा समारोहमा आफ्नो कुरा कसरी राख्न सक्नेदेखि लिएर परिआएको अवस्थामा त्यहाँका नागरिकसँग आफ्नो कुराहरू राख्दै भाषण कला कसरी गर्ने र कार्यक्रम सञ्चालन व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पनि हामीले यो 5 दिनमा सिक्यौँ। त्यो सँगसँगै अहिले दलित समुदायहरूको उपस्थिति राज्यका विभिन्न निकायमा कस्तो छ भन्ने बारेमा पनि हामीले राम्रोसँग त्यो छलफल गऱ्यौँ। अनि मानसिक स्वास्थ्य, तनाव व्यवस्थापन लगायतका सारा कुराहरू के केमा हामीले ध्यान दिनुपर्छ भन्ने बारेमा पनि हामीले दिदीबहिनीहरूसँग छलफल गऱ्यौँ। र त्यो सँगसँगै हरेक मान्छेसँग सकारात्मक कुरा हुन्छ, तर हामीले सकारात्मक भन्दा पनि नकारात्मक कुराहरूको पछि लाग्दाखेरि हाम्रो समग्र जीवन सफल हुन सकिराखेको छैन। र हरेक व्यक्तिमा भएका सफलताहरू के के हुन् त्यसको सोधखोज, डिस्कभरी गर्ने काम चाहिँ गऱ्यौँ र त्यो सफलतालाई हामीले कसरी बढावा दिँदाखेरि हामी सफल हुन्छौँ भन्ने बारेमा पनि त्यो अभ्यास गरेर एउटा चाहिँ दिशानिर्देश गर्ने काम पनि यहाँ भयो भने समग्रमा महिलाहरू, महिलामा पनि उत्पीडनमा परेका व्यक्ति, वर्ग समुदाय र दलित समुदायका महिलाहरू र अरू विभिन्न प्रकारको हिंसामा परेका महिलाहरूले के के कुरा चाहिँ राज्यबाट पाउँछन्, त्यो विभिन्न निकायबाट लिन सक्ने सुविधाहरू के के छ भन्ने बारेमा पनि हामीहरूले उहाँलाई प्रश्न पारेका छौँ कि यो यो सुविधा पाइन्छ महिला भएको कारणले, विभिन्न हिंसामा परेको अवस्थामा यो यो सुविधा पाइन्छ र विभिन्न लाञ्छना अथवा आरोप लागेको अवस्थामा न्याय यसरी पाइन्छ र यहाँ यहाँ सम्पर्क गर्नुपर्छ भन्ने बारेमा पनि हामीले राम्रोसँग छलफल गऱ्यौँ। अनि त्यसपछि तनाव व्यवस्थापनको कुरा, हामीलाई कुनै तनाव भयो भने त्यो तनाव हाम्रो घर परिवारमा हामीले कसरी व्यवस्थापन आफै गर्न सक्छौँ र त्योभन्दा अलि बढी समस्या भयो भने स्थानीय तह कहाँ कसरी सम्पर्क गर्न सक्यो भने चाहिँ समग्रमा यसको व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने बारेमा पनि यो 5 दिनमा हामीले दिदीबहिनीहरूसँग छलफल गर्दै यसको एउटा निष्कर्षमा पुगेका छौँ। समस्या अरू ठाउँमा जसरी दिदीबहिनीहरूको समस्या हुन्छ उहाँहरूको पनि त्यस्तै नै हो। जस्तो आफ्नो कुरा चाहिँ भन्न अथवा आफूलाई चाहिएको कुराहरू मागको सम्बन्धमा खासै उहाँहरूले अझै पनि लजाउने अथवा डराउने, हामीलाई भनेको मान्दैन कि सुन्दैन कि भन्ने ढङ्गबाट उहाँहरूले लिनुहुन्थ्यो भने जसले संविधानदेखि कानुनमा जे जे कुराहरू लेखिएको छ त्यो नपाएको बारेमा पनि उहाँहरूले भन्नुभयो कि हामीले संविधानमा लेखेको कुरा चाहिँ यो छ भनेर भन्यौँ र उहाँहरूले यो चाहिँ पाएकै छैनौँ भन्नुभएको छ। त्यस कारणले कतिपयले चाहिँ हामीले त्यो प्रस्तुत गरेको कागजातहरू चाहिँ तपाईँहरूले हामीलाई दिनुभयो भने त्यो हामी लगेर, जस्तो सरकारी विद्यालयमा छुट छात्रवृत्तिको व्यवस्था छ दलित समुदायका नागरिकको लागि, त्यो नपाएको कुरा गर्नुभयो भने अरू थुप्रै यस्ता विषयवस्तुहरू जस्तो छुवाछुतको कुराहरू पनि यो एउटा समाजमा यो दण्डनीय छ कानुनी रूपमा र जुन व्यवहारगत रूपमा पनि यो हटेको उहिल्यै घोषणा भइसकेको हो, तर अझै पनि यो कहीँ न कहीँ देखिराखेको र यसको लागि पनि स्थानीय तहदेखि तिनै तहका सरकारसँग आफ्नो कुराहरू राख्ने र यसलाई अन्त्य गर्नको लागि आफ्नो ठाउँबाट भूमिका खेल्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ।
नमस्कार सबैमा, मेरो नाम चाहिँ मन्दिरा बलकोटी हो। चाँगुनारायण नगरपालिकाबाट आयोजित दलित समुदायहरूको लागि क्षमता विकास र नेतृत्व विकास तालिममा चाहिँ हामीले धेरै कुराहरू सिकेका छौँ यो 5 दिनको तालिममा। अनि नेतृत्वकर्तामा चाहिँ कस्तो गुणहरू हुनुपर्छ, कसरी चाहिँ अगाडि गएर नेतृत्व गर्ने कुराहरू चाहिँ हामीले सिकेका छौँ। अनि अगाडि चाहिँ सर म्यामहरूले हामीलाई संविधानको विषयहरूमा सिकाउनु भयो, धाराको विषयहरूमा, महिलाको लागि कस्तो चाहिँ नियमहरू, कस्तो चाहिँ संविधानहरू बनेको छ भनेर सिकाउनु भयो। अनि हामी चाहिँ कसरी चाहिँ लिडर भएर बोल्ने, हरेक ठाउँमा गएर कसरी चाहिँ हामीले अगाडि गएर बोल्ने, कसरी सिकाउने कुराहरू चाहिँ उहाँले आज हामीलाई सिकाउनु भएको छ। अनि हामीले चाहिँ धेरै यो 5 दिनभरि चाहिँ हामीले धेरै कुराहरू सिक्यौँ। अनि त्यसमा चाहिँ मेडिटेसन पनि पर्दछ। अनि त्यसमा अब कसरी आफ्नो चिन्ताहरूलाई तनाव व्यवस्थापन गर्ने कुराहरू पनि छ। अनि 5 दिनमा चाहिँ दलित महिलाहरूमा चाहिँ हैन कस्तो कस्तो सेवा सुविधाहरू राखेको छ भन्ने थाहा थिएन हामीलाई। अनि यो कुराहरू नि यो 5 दिनभित्रबाट चाहिँ हामीले थाहा पाएका छौँ। कसरी चाहिँ महिलाहरूमा भएको शोषणबाट हैन कसरी चाहिँ अब त्यसलाई समाधान गर्ने अनि त्यो एनजिओहरूको बारेमा नि उहाँहरूले भन्नुभयो।
नमस्कार, मेरो नाम सुजना ट्वाटी, चाँगुनारायण नगरपालिका 9 भक्तपुर। दलित समुदायको नेतृत्व विकास क्षमता विकास तालिममा हामीले धेरै कुरा सिकेका छौँ। त्यसमा पनि फर्स्टमा हामीले नेतृत्व लिडरसिप भन्नाले के बुझिन्छ अनि नेतृत्व गर्नका लागि मानिसहरूसँग के के गुणहरू हुनुपर्दछ, के के विशेषताहरू हुनुपर्दछ, के के सिपहरू हुनुपर्दछ भन्ने जस्ता कुराहरू सिक्यौँ। अनि त्यसपछि आइज कन्ट्याक्ट, मानिसहरूसँग बोल्दाखेरि कसरी बोल्नु पर्दछ, आँखामा आँखा जुधाएर वा यताउता हेरेर, अनि आँखामा आँखा जुधाएर बोल्दाखेरि कसरी गर्नुपर्दछ, त्यस्तो कुराहरू सबै सिकियो। अनि त्यसपछि दलित समुदायलाई के के सुविधाहरू छ, शिक्षा, स्वास्थ्य, एकल महिलाको लागि के के सुविधाहरू छ, त्यस्ता कुराहरू सबै जानियो हामीले।